संवत कुनै राजाको शक्ति वा युद्धको विजयबाट प्राप्त होइन, बरु एक व्यापारीको त्याग र परोपकारको आधारमा सुरु भएकोले यसको महत्त्व निकै उच्च छ। अर्थात् यो लोक स्तरबाट उत्पत्ति भएको र लोक कल्याणको विरासत बोकेको संवत हो। यस कुरालाई मनन गर्दा समाजमा स्वाभिमानी र स्वतन्त्रतापूर्वक बाँच्ने अवस्था सिर्जना गर्न उहाँले दिनुभएको योगदान अविस्मरणीय छ। यसैको सम्मानमा उहाँलाई विसंवत 2056मा राष्ट्रिय विभूति घोषणा गरियो र 2065 कार्तिक 7 गतेदेखि नेपाल संवतलाई राष्ट्रिय संवत घोषणा गरिएको छ। सरकारी कागजातमा नेपाल संवत समेत उल्लेख गर्ने निर्णयले सरकार यस संवतको सम्वर्धन, प्रवर्धन र व्यवहारिक रूपमा लागू गर्न तत्पर रहेको प्रष्ट रहेको मैले ठानेको छु। साथै सरकारी कार्यालयमा नेपाल संवतको प्रभावकारी कार्यान्वयन गर्न पनि सम्बन्धित मन्त्रालय मार्फत थप निर्देशन दिने वचन दिनुका साथै अनुगमनको लागि प्रतिष्ठानसँग सहकार्य गर्न चाहन्छु। यसैगरी नेपाल राष्ट्र ब्याङ्कद्वारा निष्कासित गरिने नोटमा नेपाल संवत उल्लेख गर्ने विषयमा सम्बन्धित पक्षसँग परामर्श गरी प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछु।